विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। अब हामी कक्षा 6 मा रहेको नेपाली विषयवस्तु अन्तर्गत पाठ 1 मा रहेको सहिदहरूकाे सम्झनामा भन्ने कविता पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, यो कविताका कवि भूपी शेरचन रहेका छन्। कवि भूपी शेरचनले धेरै कविता कृतिहरूका माध्यमबाट नेपाली भाषा साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएकै छन्। तिनै भूपी शेरचनद्वारा तयार गरिएको सहिदहरूकाे सम्झनामा भन्ने कविता चाहिँ हाम्रा शहीदहरूलाई सम्झिएर तयार गरिएको, उनीहरूको सम्मानमा तयार गरिएको कविता हो। यस कवितामा शहीदहरूको योगदान, बलिदान अनि त्यागबाट यो मुलुकले पाएको चाहिँ विभिन्न उपहारहरूलाई अथवा यो मुलुकले पाएको स्वतन्त्रतालाई, प्रजातन्त्रलाई मूल्याङ्कन गर्न खोजिएको छ। तसर्थ शहीदहरूलाई सम्झना गर्दै उनीहरूप्रति सम्मान भाव यस कविताका माध्यमबाट कविले प्रकट गरेका छन्। आउनुहोस् भाइ बहिनीहरू, अब झ्याउरे छन्दमा रचना गरिएको यस सहिदहरूकाे सम्झनामा भन्ने कवितालाई अध्ययन गरौँ, जहाँ 3 2 3 2 र 3 3 गरेर यो कविताको प्रस्तुति भएको छ। लोकलय अर्थात् झ्याउरे छन्दमा यो कविता प्रस्तुति भएको छ। त यसलाई अब हामी वाचन अभ्यास गरौँ। यसलाई वाचन गर्ने क्रममा हामीले झ्याउरे छन्दको 3 2 3 2 3 3 अक्षरको संरचनामा यो रहेका हुनाले हामीले त्यसै गरी यसलाई वाचन गर्नुपर्ने हुन्छ। जस्तै हुँदैन बिहान भन्दा यहाँ चाहिँ 2 अक्षर, न चाहिँ हलन्त हुन्छ। मिरमिरमा भन्दा यहाँ 3 अक्षर, यो र चाहिँ हलन्त हुन्छ। तारा फेरि 2 अक्षर, 3 2 3 2 अनि त्यसपछि 3 3 झरेर नगए। त यसरी यो रहेको छ। आउनुहोस् भाइ बहिनीहरू, यसलाई अब हामी वाचन अभ्यास गरेरै चाहिँ लयबद्ध वाचन गरौँ। मैले भनेपछि भाइ बहिनीहरूले त्यसलाई दोहोऱ्याउनुहोला। जस्तै यो कवितालाई यसरी वाचन गर्न सकिन्छ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए। भाइ बहिनीहरूले पनि मसँग चाहिँ यसलाई लयबद्ध वाचनको अभ्यास गर्नुहोला। मैले 3 2 3 2 अनि 3 3 लाई वाचन गर्नेछु। फेरि एकचोटि भनौँ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तबाउँछ जगतको, देशको पिरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँसता, मातृभूमिको चरण ढोगी भाग्दछ दासता। त यसरी हामीले लयबद्ध वाचन गर्न सक्छौँ भाइ बहिनीहरू। अरू हरफहरूमा जाउँ। उम्रन्न बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले खाने प्रत्येक घाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको। हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको। पाउने थिएनौ खुसी तिनले छाडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। त यसरी विद्यार्थी भाइ बहिनीहरू, झ्याउरे छन्दमा रचना गरिएको यो अत्यन्त मार्मिक, अत्यन्त चाहिँ प्रासङ्गिक कविता रहेको छ। त्यसै गरी यसलाई बाँकी कुरालाई पनि लयबद्ध वाचन गरौँ। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदको प्यारो लासले धिक्कारला। धरतीले मुख लाजले छोप्ला आकाशले धिक्कारला, शहीद रोलान् हामीले उन्नति गरेर नगए। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए।
बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यसरी विद्यार्थी भाइबहिनीहरू, यो कविताको हामीले लयबद्ध वाचन गर्यौं। भाइबहिनीहरूले पनि लयबद्ध वाचनको अभ्यास धेरैभन्दा धेरै गर्नुहोला। त्यसो भएमा तपाईहरूलाई पनि यो चाहिँ वाचन गर्न, यसलाई अध्ययन गर्न सहज हुने नै छ। त विद्यार्थी भाइबहिनीहरू, अहिलेलाई यति नै। बाँकी यस पाठमा रहेको भावको, यस कविताहरूको भावको हामी चर्चा अर्को कक्षामा गरौँला। धन्यवाद।